अध्यादेश सदनमा आउँछ, छलफल हुन्छ, समर्थन हुन्छ, विरोध हुन्छ र सभाले विवेक प्रयोग गरेर उचित ढङ्गले निर्णय गर्छ। त्यही प्रक्रियामा हामी छौँ। यो प्रक्रियामा सहभागी भएर विरोध गर्नुहुने, अस्वीकारको पक्षमा मत जाहेर गर्नुहुने मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। विषयमा केन्द्रित भएर विचार व्यक्त गर्नुहुने वा विषयान्तर गरेर भए पनि विचार व्यक्त गर्नुहुने सबै सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। सभामुख महोदय, यहाँ केही कुरा उठ्या छ, प्रक्रियागत त्रुटिको कुरा उठ्या छ। मैले सुरुमा यो अध्यादेश सदन समक्ष प्रस्तुत गर्ने सिलसिलामा त्यो पहिला पनि यस विषयमा चर्चा भएको छ कि यो चाहिँ प्रक्रियागत त्रुटिको जहाँसम्म सन्दर्भ छ। सभामुख महोदय, हामी त सबै प्रक्रियामा उत्तिकै सहभागी छैनौँ र प्रक्रिया हामी सबैले बनाएको होइन र प्रक्रियागत त्रुटि भएको कुनै पनि प्रस्ताव प्रक्रिया विपरीत, कानुन विपरीत, प्रतिनिधि सभाको नियमावली विपरीत भएको कुनै पनि प्रस्ताव सदनमा प्रस्तुत हुन सक्छ सभामुख महोदय? त्यस्तो प्रस्तावमाथि विचार व्यक्त गर्ने स्थिति बन्न सक्छ सभामुख महोदय? त्यति सामान्य ज्ञान हामी सबैलाई छैन र सभामुख महोदय? तब पनि यो चाहिँ प्रक्रियाको कुरा किन उठिरहेछ? म यो प्रक्रियाको कुरालाई यो चाहिँ सभामा जसरी यो विषयले प्रवेश पायो, सभामुखज्यूले जसरी प्रवेश दिनुभयो, सभाले यसलाई एजेन्डाको रूपमा स्वीकार गरेर जसरी छलफल गरिरहेछ, विरोधमा विचार व्यक्त गर्ने मान्यज्यूहरूले जसरी यसमा छलफलमा सहभागी हुनुभएको छ, यो सबै कुराले यो प्रक्रियासम्म थियो भन्ने कुरा नै पुष्टि गर्छ नि सभामुख महोदय। अनि प्रक्रियाको प्रश्न कहाँबाट आयो? जहाँसम्म समितिमा विचाराधीन रहेको विषय विधेयक फिर्ता लिन मिल्छ कि मिल्दैन, कुन मितिमा कति बेला फिर्ता लिनुपर्छ र त्यसो गर्दा समितिको मिनी पार्लियामेन्टको अपमान हुन्छ हुँदैन जस्ता विषयमा हामीले हाम्रो संविधानको मार्गदर्शन र कानुनका प्रबन्धहरूलाई, नियमावलीका प्रबन्धहरूलाई अक्षरशः अनुसरण गरेका छौँ, सरकारले अनुसरण गरेको छ।
ButwalToday.com। साझा विचार, ताजा समाचार।